मेरो पहिलो कविताको शीर्षक रहेको छ वीर्यको बतास। नाङ्गिएकी हो ऊ मर्दको अगाडि सर्वाङ्ग, मर्दकै चाहना, आश्वासन र निर्देशनमा। छोडाएर केस्रा केस्रा अङ्ग अङ्ग अँध्यारो कोठाभित्र पटक पटक मर्दले गरिदियो नौरान एकपछि अर्को, काली डल्ली परी। बन्द कोठाभित्र परीका सर्वाङ्ग खुड्किलाहरू टेकेर उत्तेजनाको सगरमाथा उक्लिएपछि डल्लीकै स्वप्निल महकको फेरो समाएर पुग्यो मर्द एक स्वर्गदेखि अर्को स्वर्गसम्म, बासनाको बादलमा निथ्रुक्कै भिजेर। त्यो दिन बन्द कोठाभित्र मुर्झाएर कथित मर्द आफ्नै वीर्यमाथि लतपतिएकै हो। जब कोठाका झ्यालडोका खोलिए, प्रत्याक्रमण भयो अँध्यारो विरुद्ध उज्यालोको, वीर्यको गन्धमा परीको चरित्र घोल्दै बेतोड दौडिए बतासका झोकाहरू। दौडिँदा दौडिँदै बतास आइपुग्यो चोकको चिया पसल, डाँडाको चौतारी, बस पार्क, सिनेमाघर, जुवाघर, मङ्गलबारे हाट, पँधेरी र गाउँको सिरानमा उभिएर बेसरी सुसेली बजायो। जब त्यो सुसेली एकाएक ठोकिए कानका भित्ताहरूमा र प्रतिध्वनिमा गुन्जिन थाले त्यो नक्कचरी, क्रोधले काम्न थालिन् मर्दकी आमा। फेरि शान्त भइन् र भनिन्, पिर नगर छोरा, नडरा यी उच्छृङ्खल बताससँग, किनकि तँ छोरा होस्। धन्यवाद। अर्को कविता छ बुढेसकाल र प्रेम। जसरी अन्तिम घडीमा पनि आजको घाम मुस्कुराइरहेछ डाँडामाथि, हामी पनि अस्ताउँदैछौँ केही बेरपछि। आऊ प्रिय, अन्तिम पटक लिङ्गनमा समेट्यौँ, एक टुक्रा दुःखको गीत गाउँ। आजको घाम कहिले उदाउन सक्ने छैन, यसै गरी फेरि यो स्वर्णिम क्षण तिमी लसिँदै लसिँदै आऊ मेरो नजिक नजिक, म लालुपाते फुलमा रातै फुलेर लाजमा बढिरहेछु तिमीतिरै। जिन्दगीको अन्तिम टापुमाथि बसेका छौँ, बन्द गरेर आँखा तातो सास फाल्दै फेरि गहिरो चुम्बनमा समेटौँ एकअर्कालाई। वर्षौँ भइसक्यो हाम्रा सुख दुःखका कुनै दृश्यहरू कसैको आँखामा नबसेको। अब त झनै देख्ने छैनन् आफ्नै छोराछोरीहरूले पनि। सिर्फ तिम्रो आँखामा म, मेरो आँखामा तिमी, छुट्दै गरेको यो रङ्गमञ्चमा अन्तिम पटक एउटा जीवन्त नाटक मञ्चन गरौँ। जे जे गर्नु छ आजै मात्र हो, नगर्नु त हामीले के के मात्रै गरेनौँ। अब डुब्दैछौँ हामी क्षितिजको अनन्त गहिराइमा। प्रिय, जिन्दगीको यो अन्तिम घडीमा मृत्यु एकपटक गम्भीर हुने गरी साफी प्रेम गरौँ जिन्दगीलाई। धन्यवाद। मेरो अन्तिम कविता छ युद्ध सरदारहरूको साम्राज्यमा मेरी छोरीको सुपरम्यान। अलिकति भन्छु कि के हो है। मैले अघि हामीले हेऱ्यौँ, धेरैजना आजको कविता सुन्न आउनुभएका अतिथिहरू नै हुनुहुन्छ उहाँहरू पनि होइन, अनि धेरैजना विद्यार्थीहरू हुनुहुँदो रहेछ। अनि सुमिना र मैले कुरा पनि गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुँदो रहेछ। हाम्रो कविता अलिक चाम्रो हुन्छ कि क्या हो भनेर हामीले अघि कुरा पनि गर्दै थियौँ होइन। युद्ध सुपरम्यानहरूको एउटा इमेजिनेसन हुन्छ नि त सुपरम्यानको होइन, हाम्रो के अरे हामी पनि त्यसरी नै पहिला ओहो यस्तो सुपरम्यान आउँछ कि भनेर कुनै मुभी हेर्दाखेरि चाहिँ त्यो हिरोले बचाएको देखेर बचाउन आउँछ भनेर उति बेला त्यो हाम्रो समयभन्दा अझ अगाडिको बच्चाहरूले चाहिँ उनीहरू सुसाइड एटेम्प पनि गरेका थिए अरे भनेर भन्थ्यो होइन। त्यस्तै एउटा इमेजिनेसन मेरो 5 वर्षको छोरीको, तर सुपरम्यान आउँछ कि आउँदैन होइन। जब हामी त्यस्तो समयमा हुन्छौँ, एकदम सङ्कटको घडीमा हुन्छौँ, त्यतिखेर हामीलाई बचाउन सुपरम्यान आउँछ कि आउँदैन र हरेक युद्धहरूमा चाहिँ त्यहाँको युद्धबाट प्रभावित चाहिँ बच्चाहरू हुने गर्छन्, बालबालिकाहरू। तर त्यो चाहिँ त्यहाँ युद्धका सरदारहरूले चाहिँ ती बालबालिकाहरूको उनीहरूको चाहिँ फिलिङ्सलाई कहिले पनि बुझ्दैन र उनीहरूको जीवन चाहिँ उनीहरूलाई खासै त्यत्रो भ्यालु पनि हुन्न जस्तो लाग्छ मलाई। र यो मैले जब प्यालेस्टाइनको के अरे युद्धमा चाहिँ त्यो जुन बालबालिकाहरूको जुन स्थिति थियो नि भोकमरीमा चाहिँ पिल्सिएका बालबालिकाहरूको, त्यसलाई चाहिँ समेत त्यो दृश्य देखेपछि र त्यसपछि मैले तयार पारेको यो कविता हो। त्यस होइन, म धेरै लम्बाइ चौडाइ नगरेर सुनाएँ मैले। युद्ध सरदारहरूको साम्राज्यमा मेरी छोरीको सुपरम्यान। भोकमरीमा सयौँ बालबालिकाको मृत्यु समाचार शीर्षकसँगै गुन्जिरहेका थिए टेलिभिजनमा। भोकको पेटले निचोर्दै घाँटी बाहिर ठेलेका राइम्सहरू, मलाई मलाई कृपया मलाई। ठ्याङ ठ्याङ ठुङ ठुङ भोक विरुद्ध नाराहरू चिच्याइरहेका थिए। रङ्गीन पेन्सिल समाउँदै रङ्गीन सपना कोर्न चाहने औँलाहरूद्वारा अठ्याइएका भाँडा बर्तनहरू। छोरीले सोधिन्, मामु भाँडाकुटी खेलेको हो? कसो गरी बुझाउनु बाल मस्तिष्कलाई? यही हो राष्ट्रवादको हिंस्रक भेरिएन्टबाट सङ्क्रमित मानवताको सङ्कटपछि आविष्कार भएको भोका पेटहरूले खेल्ने भाँडाकुटी खेल। आफ्नो भान्सा कोठाभित्र मिसाइलका भान्सेहरू छिरेपछि भोक चिच्याउँदै, भोकका गीत गाउँदै, भोक नाच्दै आणविक रङ्गशालामा खेल्नै पर्ने ट्रुथ एन्ड डियर खेल। अर्को समाचार शीर्षक थियो, खाना खोज्न निस्किएका युवकको गोली हानी हत्या। सँगै घस्रिरहेका थिए अस्थिपञ्जरहरू आकाशबाट रोटी खस्ने तीव्र आशामा। छोरीले सोधिन्, मम्मी उनीहरूलाई देखेर जिसस रुन्छ होला? कुहिरोमा रूपान्तरित भवनहरू, शवहरूका बिस्कुन बीचबाट गोली आह्वान गरिरहेका प्रियजनका छातीहरू, जीवनको भिख मागिरहेका अर्धमृतहरू, भर्खरै सेतो फस्फोरसद्वारा निष्क्रिय आफ्नो बच्चाको ढुकढुकी फिर्ता माग्दै अल्लाह पुकारिरहेका सुत्केरी आमाहरू, सबै सबै देखेपछि प्रश्न गरिन् छोरीले, मामु त्यहाँ मेरो सुपरम्यान पुग्दैन? अह, तिम्रो सुपरम्यान त्यहाँ पुग्दैन। Sudan, Ukraine, Myanmar, Haiti, Congo कतै पुग्दैन तिम्रो सुपरम्यान, रोक्न सक्दैन विपत्ति। बम, बारुद, गोली, सैन्य ड्रोन, फाइटर जेट केही छेक्न सक्दैन। सक्दैन दुरुस्तै सिलाउन क्षत विक्षत तन र बलात्कृत घाउहरू। हिजो पनि फोड्न सकेको थिएन सुपरम्यानको टाउकोले होलोकस्टको ग्यास च्याम्बर, रोकेन उसको हातले क्याटल कार, सुनेको थिएन श्रम शिविरको चिच्याहट, फिर्ता ल्याएन मृत्यु शिविरबाट तिमी जस्ता लाखौँ कोपिलाहरूलाई। तिम्रो सुपरम्यान गाँजा पुग्दैन, तिम्रो जिसस रुँदैन, तिम्रो अल्लाह रुँदैन, तिम्रो यहोवा रुँदैन, तिम्रो तागेरा निङ्वा भुमाङ रुँदैन। यद्यपि प्रश्न गर। समयसँगै प्रश्नहरू निस्तेज हुन सक्छन्। कुनै दिन तिमी बन्न सक्छौ केवल राष्ट्रवादको मलामी। त्यो दिन मानवीयता, प्रेम, करुणा, सद्भाव, सहिष्णुता, भ्रातृत्व, निष्पक्षता सबै खोसिन सक्छ तिमीबाट। यी असहिष्णुताको बिरुवाहरू वयस्क भएको दिन, बम वर्षकहरूले तिम्रो आकाश छोपेको दिन चित्रा चित्रा उडाउन सक्छन् तिम्रो। त्यति बेला पनि तिम्रो सुपरम्यान आउने छैन। जिसस, अल्लाह, तागेरा निङ्वा भुमाङ कोही प्रकट हुने छैनन्। जसरी छेक्न सकेन बानेश्वर सडकमा छरिएका एसएलआर ब्रस्ट फायर, रसाएनन् कुनै भगवान नामक पात्रहरूको आँखा, फर्किआएनन् छुटेका प्राणहरू। त्यसैले प्रश्न गर छोरी, भोलि त तिमी बन्न सक्छौ केवल राष्ट्रवादको मलामी। धन्यवाद।